म चाहिँ अब होइन गाडी लिएर एउटा यहाँनिर लोकेसन आएको छ। उहाँ चाहिँ दाङदेखि आउनु भएको रहेछ र मेरो युट्युब टिकटक हेरेर होइन उहाँले चाहिँ ठाउँ नदेखेर चाहिँ मलाई बोलाउँदै हुनुहुन्छ। मैले यहाँ लोकेसन पनि पठाएको थिएँ वाट्सएपमा, तर उहाँले चाहिँ लोकेसन चाहिँ मिल्छ भने आइदिनु न भन्नुभयो भएर चाहिँ म आफै जाँदैछु। अब हेर्दैछु कि लोकेसन कहाँ छ भनेर। के गर्ने, कहिलेकाहीँ हजुरहरूलाई अब सुविधा दिनु परेको होइन। Our lady of the lunch यहाँ हुनुहुँदो रहेछ। कहाँबाट छिर्नु पर्यो भने सिद्धार्थ कटेज जाने बाटोमा रिङ रोड। मलाई अब यहाँबाट जाँदा चाहिँ कहाँबाट सजिलो होला त भने गाइज मैले बिगाऱ्यो भनेर होइन, जाउँ न दाइ गाडी लिन भनेको, आज मैले टिप नगर्ने भए सिद्धाउने भइस् तैँले मलाई भन्दै थियो।
सिद्धाउने हो यार आज यार।
कहिले काहीँ होइन भइहाल्छ नि, कति बस्नु त्यहाँ चोकामा बसेर नि फेरि टिप गरे भए त ल ठिकै छ म बिगार्दैन थिएँ। अब चोकामा बसेर नि टिप गर्नु छैन। कति दिन भयो बोनी नगरे?
4 दिन त भयो।
कति दिन?
4 दिन।
4 दिन भयो। यस्तो छ हेर्नुहोस् काठमाडौँको ताल, 4 दिन बोनी गरे भएको होइन रे।
तनाव छ यार। जिन्दगी त दरारमै हुने भने दरारमै।
कहाँ छ त जाम? अब खोला होइन, धोबी खोलै खोला चाहिँ हामी टक्क लगाएर गाडी लिन जाँदैछौँ। हामीलाई पुग्नु छ लगभग जौलाखेलभन्दा पनि उतापट्टि। उसलाई चाहिँ लोकेसन हेर्न लगाइरहेको छ मोबाइलमा होइन। अनि सिधै हामी धोबीघाट रोड भन्दै आएछ, लोकेसन हेरी देखाएको छ होइन।
धोबीघाट रोड।
तल हो दाइ सिधै।
तलबाट।
हामी चाहिँ खोज्दै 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 अगाडि चाहिँ सिद्धार्थ कटेज होइन देख्न सक्नुहुन्छ। यो चाहिँ ललितपुरको धोबीघाट होइन, त्यहाँ आएर चाहिँ बसेको छौँ। अब यो भनेको लोकेसनले हामीलाई यहीँ मासतिर चाहिँ घुम्यो होइन, लोकेसनले भनेको ठाउँमा छिरेको गाडी नै छिर्दैन होइन। अब गाडी नै लिन आएको मान्छे गाडी नै नछिर्ने बाटोमा कहाँ जाने? त्यही भएर चाहिँ हामी यहाँ चाहिँ कस्टमरलाई फोन गरेर चाहिँ हामी बसिरहेको छौँ। लिन आउँछु म, त्यहीँ आउँछु सिद्धार्थ कटेज अगाडि भन्नुभएको छ। सायद आउँदै हुनुहुन्छ होला, कता रहेछ। हामी त्यतै पुग्यौँ तर भेटेनौँ। दाजुभाइ परिसान होइन दाइ? परिसान
ओ यार, हेलो गाइज।
दाजु म परिसान भएर टाउको दुखेर मैले चाहिँ उसलाई गाडीबाट झिकेर लिएर हालेँ। आज मस्ती छ दाइको होइन दाइ? घुम्नु भएको छ भन्नु। अब हेरौँ कहाँ रहेछ। सकेसम्म म भिडियो बनाउनु कोसिस गर्छु है त कस्टमरलाई भेटेपछि। यहीँ लोकेसनले हामीलाई घुमाएको घुमाइ गऱ्यो, गाडी चाहिँ यहाँ रहेछ होइन। त्यहीँ अगाडिबाट चाहिँ अहिलेदेखि फर्का दाइहरूलाई भेट्यो होइन, यहीँ हुनुहुन्छ। हामी चाहिँ यहीँ बसिरहेछौँ। अनि टक्क गाडीलाई चाहिँ दाइलाई चाहिँ यता गाडी झिक्दैछ। गाडी चाहिँ पहिला वासिङ नगरिकन चाहिँ यसको काम केही होला जस्तो लागेन। ल ठिक छ, गाडी लिएर जाँदैछ। गाडीलाई चाहिँ अगाडि अगाडि लगाएर मस्त अलिअलि पानी परिरहेछ होइन। हामी चाहिँ ठ्याक्कै एकान्त कुना हाम्रो यातायात कार्यालय नेरै पुग्न लाग्यौँ। कस्टमरले चलाएर आउनुभएको थियो, दाङदेखि आउनुभएको, उहाँले त्यति चलाउनै सक्नु भएन। अनि त्यही भएर दाइले चाहिँ फेरि झरेर होइन आफैले चलाउँदै हुनुहुन्छ। अनि त्यहाँबाट अघि चाहिँ दाइले चलाउनु खोज्नु भएको थियो, फेरि कस्टमरले चाहिँ ल आफै चलाएर लिएर हिँड्नु नि त भनेर भनेको, फेरि सक्नु भएन होइन। अनि दाइले चाहिँ आफैले गाडी चलाउँदै लिएर हिँड्नु भएको छ कस्टमरहरूलाई चाहिँ त्यहीँ राखेर। उहाँहरूलाई पनि लोकेसन पनि देख्नुहुन्छ, प्लस अब भोलि फेरि 6-7 दिन लाग्छ, अब त्यहीँ बस्ने कुरा पनि भएन नि त होइन। त्यही भएर चाहिँ अब उहाँहरूलाई पनि लिएर हिँडेर चाहिँ लोकेसन देखाउनको लागि चाहिँ हामी जाँदैछौँ है। के गर्ने, यस्तो छ, गाह्रो छ नि हजुर, गाह्रो छ, काम गर्न गाह्रो छ। म चाहिँ ठ्याक्कै अहिले पशुपतिनाथ टेम्पलको बागमती पुल माथि छु। दाइ चाहिँ कहाँ पुग्यो मलाई नै थाहा छैन, किनभने यस्तो जाम छ होइन, म त कता कता हराएँ हराएँ, पुरै जाम क्या, यस्तो जाम होइन। यतिखेर चाहिँ रिङ रोडमा नहिँड्दा पनि हुन्छ क्या, यति जाम कि अब यो बसहरू पनि निक्लिन लागेको छ होइन, त्यही भएर पनि होला, अनि यो अफिस टाइम भएर पनि होला। अफिस टाइम त के भने 6 साढे 6 हो, हुन त यतिखेरै होला है अफिसहरू छुट्ने। दिक्क क्या तेरिका, खुट्टै दुखिसक्यो, खुट्टै दुखिसक्यो वाक्क। दाइ चाहिँ सायद मभन्दा अगाडि नै हुनुपर्छ गाडी लिएर हिँडेको होइन। हेर्नु न यहाँ, ए यताबाट उता पेल्छ, उताबाट उता पेल्छ, उताबाट उता पेल्छ, कहाँ चाहिँ जाने होइन। मैले फेरि यहाँ गलत चाहिँ गलत गरिरहेको छु है, एक हातले मोबाइल चलाएर है। हजुरहरूलाई यसो भिडियो बनाउनको लागि मात्र मैले यस्तो गरिरहेको है, फेरि गाली नगर्नुहोस्। हामीले चाहिँ गाडीलाई लिएर आइसकेका छौँ र वर्कसपमा राखेर चाहिँ कस्टमरहरू गइसक्नुभयो। अब यसलाई चाहिँ भोलि फेरि जुन हामीले नयाँ गाडीहरूलाई बनाउँछौँ त्यही नै बनाउनको लागि चाहिँ दाङदेखिबाट आउनुभयो। अब यसको काम चाहिँ भोलिदेखिबाटै स्टार्ट हुन्छ, हेरौँ कस्तो भन्दो रहेछ है त। म बनाउँदाखेरिको भिडियोहरू पनि हजुरलाई हाल्छु। यो चाहिँ बोलेरो क्याम्पर टु व्हिलमा हो है, फेरि नझुकिनुहोस् यो फोर व्हिल होला भन्नु होला, यो चाहिँ टु व्हिल हो होइन। क्याम्पर चाहिँ क्याम्पर नै हो तर टु व्हिलमा। यो चाहिँ हामीले अब यसको पनि बडीहरू सबै कुरा चाहिँ बनाउँदैछौँ। केही चिज एक्स्ट्रा पनि हुँदैछ है यसमा, केही चिज चाहिँ कस्टमरको डिमान्ड अनुसार एक्स्ट्रा हुँदैछ। अब हामीले के के बनाउँछौँ होला त, भिडियो हेर्दै गर्नु होला है त।